मलाई अर्को कुरा भन्न मन पर्यो। अनि त्यो अर्को कुरा चाहिँ के भनेदेखिलाई हिजो कसैले हाम्रो पेन्टिकोस्टियन चर्च ग्रुपमा एउटा भिडियो सेयर गर्नुभएछ। सायद हुनसक्छ यो भिडियो एउटा कुनै पिक्चरको हो यो। तर यहाँबाट मैले एउटा ठुलो शिक्षा पाउन सकेँ। त्यो एउटा सर्ट भिडियो थियो। अनि त्यो भिडियो चाहिँ के थियो भन्दाखेरि मलाई सेयर गर्नु मन लागेको नि यो कुरा। एउटा घोडा एकदमै दलदलमा फसेको, एउटा घोडा चाहिँ एउटा दलदलमा फसेको रहेछ। अनि उसले अनेक प्रयास गर्दाखेरि पनि ऊ आफै निस्किन नसकेको, अनि त्यसलाई निकाल्न पनि नसकेको। अनि त्यसलाई निकाल्नको लागि केही मान्छेहरू त्यहाँनिर आउँछ, उपाय खोज्छ, उपाय पाउँदैन। अनि एकजनाले घोरिएर त्यो माटोलाई, त्यो दलदललाई हेर्दै, त्यो दलदललाई खेलाउँदै उसले उपाय सोच्छ। अनि उसले उपाय रच्छ। अनि उसले उपाय रचिसकेपछि उसले त्यो उपायलाई कार्य व्यवहारमा उतार्छ। अनि त्यो उपाय चाहिँ के हुँदो रहेछ भन्दाखेरि ऊ वापस जान्छ। वापस गएर उसले असङ्ख्य भेडाहरूलाई अथवा धेरै भेडाहरूलाई त्यो ठाउँमा ल्याएर आउँछ। अनि त्यो दहको वरिपरि उसले खेद्दै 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 वेगसँगले त्यो घोडाहरूलाई त्यो दहको वरिपरि घुम्न लगाउँछ। जब त्यो धेरै घोडाहरू त्यो दहको वरिपरि एकदमै वेगसँगले कुदेको देख्छ नि त्यो दलदलमा फसेको घोडाले, अनि त्यसले पनि त्यो अरू घोडा कुदेको देखिकन चाहिँ बल गर्छ त्यसले पनि निस्किनको लागि। अघि निस्किनै नसकेको घोडा प्रयास गर्छ, एकपल्ट फेल हुन्छ, दुईपल्ट फेल हुन्छ, तिनपल्टमा त्यो घोडा बाहिर निस्किन्छ। बुझ्नुभयो यो कुरा? सङ्गति पनि यस्तै हो। मैले भन्न चाहेको कुरा चाहिँ के छ भनेदेखिलाई सङ्गति पनि यस्तै नै हो। त्यो घोडा दलदलमा फसेको थियो, उसले अनेक प्रयास गरेको थियो, सकेको थिएन। तर जब वरिपरि अरू घोडाहरू कुद्दै गर्दाखेरि चाहिँ नि उसलाई उसको भित्रबाट त्यो पूर्ण एनर्जी चाहिँ त्यहाँ क्रिएट हुँदै थियो। अनि त्यहाँबाट बाहिर निस्क्यो हो सजिलैसँगले। त्यस्तै जस्तो हामी जब सङ्गतिमा हामी बनिरहन्छौँ नि, सङ्गतिमा बनिरहँदा चाहिँ परमेश्वरको अभिषेकले हामी भरिरहेको हुन्छौँ, भरिरहेको हुन्छौँ, भरिरहेको हुन्छौँ। परमेश्वरको आनन्दले हामीमा ठाउँ लिइरहेको हुन्छ। अनि हामीलाई देख्दाखेरि चाहिँ अरू जो पनि छ कमजोर विश्वासीहरू, उनीहरूले पनि बल पाउनेछ। यस कारणले गर्दाखेरि हामी आफै आफूलाई सङ्गतिमा बनाइरहनु चाहिँ अति नै जरुरी पर्छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आज हामी पवित्र परमेश्वरको वचनतिर हामी लम्काउँदैछौँ। मैले पवित्र परमेश्वरको वचनबाट कन्टिन्यू जो गरिरहेको छु, आज 9 हप्ता हुँदैछ मैले शिक्षालाई कन्टिन्यू गरेको। अनि यहाँबाट हामीले धेरै कुराहरू हामीले सिक्दैछौँ। अनि आज हामी फेरि येशू र हाम्रो बिचको सम्बन्धको कुरालाई नै यसलाई हामी कन्टिन्यू गर्दैछौँ। येशू र हाम्रो बिचको सम्बन्धको कुरालाई आज हामी भाग 4 मा हामीले हेर्दैछौँ। हामीले येशूको प्रेम र हामीप्रति उहाँको योजना र हाम्रो उहाँप्रतिको कर्तव्यलाई हामीले बुझ्दैछौँ। हामीले यो दिनहरूमा हामीले सिक्दै गरेको कुरा चाहिँ येशूको प्रेम हामीप्रति कति छ भन्ने कुरा, अनि उहाँको प्लान, उहाँको योजना हाम्रो जीवनमा के कसो छ भन्ने कुरा, अनि हाम्रो कर्तव्य चाहिँ उहाँप्रति के हो भन्ने कुराहरूको विषयमा हामीले निरन्तर सिकिरहेका छौँ भने मैले अस्ति यो कुरालाई बुझ्नको निम्ति एउटा आर्मीको उदाहरण पनि मैले दिँदै थिएँ। आर्मीको काम के हो भन्ने विषयहरूमा मैले केही मात्रामा भनिरहेको थिएँ भनेदेखिलाई मलाई एउटा अर्को कुरा याद आयो, म त्यो कुरा भन्न मन पर्यो। आर्मीको एकजना कप्तानले अब आफ्नो पल्टनको जवानहरूलाई मैदानमा तैनात गरिकन लेक्चर दिँदै थियो अरे। अब लडाइँ सुरु हुन लागेको छ अनि त्यहाँ केही शिक्षा दिँदै थियो अरे।
अब हामी लडाइँमा हामी जाँदैछौँ, अब यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ, कुचैको इन्स्ट्रक्सनहरू कप्तानले दिइरहेको बेलामा अनि यो सबै इन्स्ट्रक्सन उसले दिइसकिसकेपछि कप्तानले सोध्छ, अब जवान हो, देशको लागि को को शहीद हुन चाहन्छ भन्दै सोधेछ कप्तानले। अनि सबै जवानहरूले के भनेछ, म देशको लागि शहीद हुन चाहन्छु। सबैजनाले हात खडा गरेछ, म देशको लागि शहीद हुन तयार छु। वाह, त्यति बेला कप्तान पनि खुसी भएछ के, सबैजना देशको लागि शहीद हुन चाहन्छ। तर एउटा कुरा नि, त्यो ग्रुप मध्येबाट एकजनाले चाहिँ टाउको तल गरेर बसिरहेको थिए अरे। उसमा केही उत्साह, उसमा जोसै देखिएन अरे। अनि त्यो कप्तान त्यो जवानको छेउमा गएर सोधेछ अरे, तिमीलाई के प्रब्लम छ, के भएको छ तिमीलाई? र यत्रो तिम्रो साथीहरू देशको लागि शहीद हुन चाहन्छ, के तिमी देशको लागि आफ्नो ज्यान दिन तयार छैनौ भनेर सोधे अरे के। अनि त्यो जवानले चाहिँ मधुर आवाजमा भने अरे, म देशको लागि शहीद हुन चाहन्न, म मरेर देशलाई लथालिङ्गै बनाउन चाहन्न, तर देशलाई चाहिँ म बाँचेर म बचाउन चाहन्छु भनेर। अनि त्यति बेला चाहिँ क्या त्यो कप्तानको होस खुल्यो अरे, वाक्यमा यो कुरा चाहिँ साँचो। यदि मर्यो भनेदेखिलाई, सबै सेना मर्यो भनेदेखिलाई देशलाई कसले बचाउने? हजुर बुझ्दै हुनुहुन्छ? सबै सेना मर्यो भने देशलाई कसले बचाउने? अनि त्यो जवानले चाहिँ भनेर, म मरेर म देशलाई लथालिङ्गै बनाउँदिनँ, तर म चाहिँ बाँचेर म देशलाई बचाउँछु। अनि यसमा चाहिँ एउटा तितो सत्य लुकेको छ। अनि आज मैले यहाँबाट भन्न चाहेको कुरा चाहिँ के छ भनेदेखिलाई नि, प्राय विश्वासीहरूले आफैले आफूलाई समर्पण गरिसकेको छ। के यो कुरा साँचो हो? प्राय विश्वासीहरूले आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गरिसकेको छ। कहिले पनि त्यो विपत्ति ममा आउन सक्छ अनि म मर्न सक्छु। तर मैले भन्न चाहेको कुरा चाहिँ के छ भनेदेखिलाई, परमेश्वरले तपाईँलाई विपत्तिमा पारेर मार्न परमेश्वरले पठाउनु भएको होइन, तर विपत्तिमा परेकोलाई बचाउन परमेश्वरले तपाईँलाई पठाउनु भएको। यस कारणले गर्दाखेरि तपाईँको इच्छा चाहिँ कस्तो होस्, त्यो जवानको जस्तै होस्, त्यो जवानहरूको जस्तो होइन, तर त्यो जवानको जस्तो होस्, जसले चाहिँ भन्दै थियो म बाँचेर म देशलाई बचाउँछु। यस्तो निर्णय चाहिँ आज विश्वासीको हुनुपर्छ। परमेश्वरलाई धन्यवाद होस्। अस्ति हामीले सिधै गरेको कुरा चाहिँ उत्पत्ति किताबमा 1 अध्याय 28-29 थियो, परमेश्वरले हामीलाई अधिकार दिनुभएको कुरा। हामीले सिधै गरेको कुरा चाहिँ परमेश्वरले हामीलाई अधिकार दिनुभएको कुरा हामीले सिक्दै थियौँ भनेदेखिलाई हामीले अर्को कुरा चाहिँ मत्ती 28 अध्याय उसको 18, 19, 20 हामीले सिक्दै थियौँ। परमेश्वरले हामीलाई आफ्नो उत्तरदायित्व दिनुभएको कुराहरू हामीले सिक्दै थियौँ। अनि उहाँले हामीलाई सुम्पिनु भएको त्यो उत्तरदायित्वलाई निभाउँदाखेरि हामीलाई के के कुराहरूको आवश्यकता पर्छ, अनि यो सबै आवश्यकता परेको कुराहरूको विषयमा हामीले चिन्ता गरिरहनु पर्दैन, कारण येशू आफैले भन्नुभएको छ, हेर सब दिन औ जगतको अन्तसम्म म तिमीहरूसँग छँदैछु भनेर उहाँले भन्नुभएको छ। यस कारणले गर्दाखेरि हामी निर्धक्क हुनुपर्छ र हामी साहसी भएर हामी पवित्र परमेश्वरको काममा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले सिक्दै थियौँ। हामी हरेकले उहाँको काम हामीले गरेको हुनुपर्छ। हामी हरेकले सुसमाचार हाम्रो साथीहरूलाई हामी सुनाउन सक्छौँ। हामी हरेकले प्रार्थना गरिकन एउटाले अर्कोको जीवनमा भएको त्यो समस्याहरूलाई हामी हल गर्न हामी सक्छौँ। परमेश्वरले हामीलाई यो अधिकार दिनुभएको छ। जब हामी यसो गर्छौँ भनेदेखिलाई चाहिँ तब चाहिँ परमेश्वरको महिमा हाम्रो जीवनबाट हुन्छ। अब हामी बाइबलबाट हामी हेर्नेछौँ, छिट्टो गरेर खोल्नु होला। यूहन्ना किताबमा 17 अध्याय अनुसको 4, यूहन्ना 17 अध्याय अनुसको 4 मा लेखेको कुरा।
ध्यान दिएर सुन्नुहोला। जुन काम तपाईँले मलाई दिनुभयो
त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु।
त्यो काम गरिकन पृथ्वीमा मैले तपाईँलाई महिमित तुल्याएको छु। येशूले यसरी भन्दै हुनुहुन्छ। येशूले पितासँग प्रार्थना गर्दै गर्दा उहाँले यसरी भन्दै हुनुहुन्छ, हे परमेश्वर, जुन चाहिँ काम तपाईँले मलाई दिनुभएको थियो त्यो काम गरेर मैले पृथ्वीमा तपाईँको महिमा गरेँ। बुझ्नुभयो? येशूले परमेश्वर पितालाई यसरी भन्दै हुनुहुन्छ, हे परमेश्वर, तपाईँले मलाई दिनुभएको काम पुरा गरिकन मैले तपाईँको महिमा गरेँ। अब ध्यान दिनुहोस्, महिमा गरे, सबैले भन्नुहोस् त, महिमा गरे। अब यो महिमा गरे भन्ने शब्दलाई चाहिँ हामी एकछिन विचार गरौँ है। हामी के भन्छौँ? हामी के भन्छौँ महिमाको कुरालाई? मैले गीत गाएँ, मैले परमेश्वरको महिमा गरेँ। मैले प्रार्थना गरेँ, मैले महिमा गरेँ। म सेवा सङ्गतिमा गएँ, मैले परमेश्वरको महिमा गरेँ। अथवा मुखले हो, शब्दहरूद्वारा मैले महिमा गरेँ भनेर हामी भन्छौँ। तर येशूले के भन्दै हुनुहुन्छ? हे परमेश्वर, तपाईँले मलाई दिनुभएको काम पुरा गरिकन मैले तपाईँको महिमा गरेँ। कुरा मिलेन यहाँनिर। येशूले भन्नुभएको कुरा र हामीले भन्दै गरेको कुरामा अलिकता पनि मेल खाएन। साँचो भन्दैछु म। येशूले भन्नुभएको कुरा र हामीले भन्दै गरेको कुरामा मेल खाए जस्तो चाहिँ मलाई लागेन। किनभने येशूले भन्दै हुनुहुन्छ, हे परमेश्वर पिता, तपाईँले मलाई दिनुभएको काम पुरा गरिकन, अब ध्यान दिनुहोस्, काम पुरा गरिकन मैले पृथ्वीमा तपाईँको महिमा गरेँ भनेर भन्दै हुनुहुन्छ भने हामीले चाहिँ के भन्दैछौँ? गीत गाएर मैले महिमा गरेँ, प्रार्थना गरेर महिमा गरेँ, सेवामा गएर मैले महिमा गरेँ। हामी एकछिन सोचौँ यस कुरालाई। महिमा गर्नु भन्ने कुरा चाहिँ नि, यहाँबाट हामीले के सिक्दैछौँ? गीत गाएर मात्रै परमेश्वरको महिमा नहुँदो रहेछ, प्रार्थना गरेर मात्रै परमेश्वरको महिमा नहुँदो रहेछ, सेवा सङ्गतिमा गएर मात्रै परमेश्वरको महिमा नहुँदो रहेछ। तर महिमा कसरी हुँदो रहेछ? हजुर, काम गरेर। सबै भन्छ ठुलो आवाजमा काम गरेर, काम गरेर चाहिँ परमेश्वरको महिमा हुँदो रहेछ। जबसम्म हामीले काम गर्दैनौँ नि, तबसम्म परमेश्वरको महिमा हाम्रो जीवनबाट हुँदैन। गीत गाएर मात्रै परमेश्वरको महिमा कहाँ हुँदो रहेछ र? गवाही भनेर मात्रै परमेश्वरको महिमा कहाँ हुँदो रहेछ र? अधुरो हुन जाँदो रहेछ त्यो कुराहरू। येशूले जे कुरा यहाँनिर भन्दै हुनुहुन्छ, हे परमेश्वर, तपाईँले मलाई दिनुभएको काम पुरा गरिकन चाहिँ मैले तपाईँको महिमा गरेँ। अब काम अब हाम्रो जीवनमा हुनु पर्यो है। हामी भेला भएर आराधना प्रार्थना हामी गर्छौँ, हामी गीत गाउँछौँ, गवाही हामी दिन्छौँ, वचन हामी सुन्छौँ, हामी प्रार्थना सुन्छौँ। अब यति गरिसकेपछि चाहिँ यसको परिणाम हाम्रो जीवनमा काम पनि हुन पर्यो। अनि काम चाहिँ के हुनु पर्यो भन्दाखेरि, काम चाहिँ कहाँबाट हुनु पर्यो भन्दाखेरि चाहिँ काम चाहिँ हाम्रो इन्डिभिजुअल जीवनबाट अनि हाम्रो परिवारबाट अनि अब मण्डलीमा अनि गाउँ समाजमा अनि त्यस्तै प्रकारले प्रेरितको किताब 1 अध्यायको 8 वचनमा लेखे मुताबिक सारा मुलुकमा परमेश्वरको काम हुनु पर्यो। काम चाहिँ के भन्दाखेरि सुसमाचार त हामी सुनाउन सक्छौँ, हाम्रो मुखलाई कसैले पनि बन्द गरिदिएको छैन हो। मलाई सुसमाचार किन सुनाइस् भनेर कसैले पनि तपाईँलाई थप्पड हान्दैन अहिलेको यो समयमा, पहिला जस्तो छैन। अनि अर्को काम चाहिँ के भन्दाखेरि येशूले जो काम गर्नुभयो, हामीलाई वृत्तान्तै थाहा छ येशूले काम के गर्नुभयो। हामीले कन्टिन्यू पढिरहेको कुरा, कन्टिन्यू सुनिरहेको कुरा, शैतानको सम्पूर्ण युक्तिहरूलाई उहाँले पल्टाउनुभयो। उहाँले बिमारीहरूलाई निको पार्नुभयो, कोढीहरूलाई शुद्ध पार्नुभयो, यहाँसम्म कि मरेकोलाई पनि उहाँले जगाउनुभयो।
भनेदेखिलाई हामीले सिक्दै गरेको कुरा, पवित्र परमेश्वरको वचनबाट सुन्दै आएको कुरा, यो सम्पूर्ण सामर्थ्य परमेश्वरले मण्डली तपाईँ अनि मलाई दिनुभएको छ। अनि अब यो काम चाहिँ तपाईँ अनि मेरो जीवनमा हुनुपर्छ। नम्बर 1, तपाईँ निको हुनुपर्छ तपाईँको प्रार्थनाले। नम्बर 2, तपाईँको परिवारमा भएको सदस्यहरू निको हुनुपर्छ तपाईँको प्रार्थनाले। अनि त्यस्तै प्रकारले बाहिर, अनि यसरी चाहिँ परमेश्वरको काम भएको हुनुपर्छ। अनि तब चाहिँ वाक्यमा पवित्र परमेश्वरको महिमा तपाईँको जीवनबाट भइरहेको हुन्छ। यस कारणले गर्दाखेरि नै अब आफ्नो लेभललाई चाहिँ तपाईँले विचार गर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट तपाईँले जान्नुहोस्। अब म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई नि, अस्ति हामीले सिक्दै थियौँ मत्ती 28 अध्याय उसको 18, 19, 20 मा लेखेको कुरा। येशूले के भन्नुभयो? जाऊ सारा दुनियाँमा गएर सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा देऊ, चेला बनाऊ, अनि हेर 7 दिन औ जगतको अन्तसम्म म तिमीहरूसँग छँदैछु भन्ने कुरा। यो म तँसँग छँदैछु भन्ने कुरालाई हामी के बुझ्छौँ? म तँसँग छँदैछु भन्नाले हामी के बुझ्छौँ? उहाँ चाहिँ मालिक अनि हामी चाहिँ नोकर भनौँ न है, बुझ्नको लागि। म छँदैछु भन्नुको मतलब हामी के बुझ्छौँ भनेदेखिलाई उहाँ चाहिँ मालिक भएर अगाडि अगाडि अनि हामी चाहिँ नोकर भएर पछाडि पछाडि। जस्तो कि तपाईँलाई बुझाउनुको निम्ति एउटा उदाहरण दिनु पर्यो। एकछिन एकजना एड्रिन आउने अगाडि है, अब कुरा बुझ्नुहोस् है, एड्रिन यहाँ माथि आउँछ एकछिन। मैले एड्रिनलाई भने के भने, नानी एड्रिन तिमी मसँग फल्ना दिन विवाहमा जानुपर्छ, फल्ना जग्गामा त्यहाँ विवाह छ, मसँग जानुपर्छ ल भने। या त फेरि मैले एड्रिनलाई भने, एड्रिन तिमी हामीसँग पिकनिकमा जानुपर्छ फल्ना दिन भनेर भने भनेदेखिलाई एड्रिनले मलाई के भन्छ, मसँग विवाहमा जानु मेरो लुगा राम्रो छैन। मान्नुहोस् है, उदाहरण एड्रिनसँग प्रशस्तै छ, तर एउटा उदाहरणको तौरमा मैले भन्दैछु। एड्रिनले मलाई भनिदियो अरे कि मसँग त विवाहमा जानु मसँग त्यो लुगा पनि छैन, मसँग गाडी भाडा पनि छैन, मसँग पकेट मनी पनि छैन, मसँग केही पनि छैन। अनि मैले एड्रिनलाई भने के भने, don't worry, चिन्ता नगर्ने त्यो विषयमा, म छँदैछु नि भनेर भने भनेदेखिलाई अब एड्रिनले के सोच्छ, मेरो लुगाको प्रोभाइड मामाले नै गर्छ अनि मेरो गाडी भाडा मामाले नै पेड गर्छ। बस अब एड्रिनको काम के रहन्छ भन्दाखेरि चाहिँ मेरो पछि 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 हिँड्ने हो। अब एड्रिनको काम के हुन्छ भन्दाखेरि त्यति बेला बस मेरो पछाडि हिँड्ने काम मात्रै हुन्छ उसको। अब ऊ आफैलाई कुनै अभिभार आइपऱ्यो यहाँनिर? केही पनि अभिभार आइपरेन, किनभने सबै कुरा चाहिँ म आफैले नै गर्दैछु, बस मैले उसलाई साथमा लगेको हो, त्यस कारणले गर्दाखेरि ऊ मेरो पछि हिँड्दैछ अनि मैले जे गर्दैछु बस उसले त्यो देख्दै मात्रै छ। कुरा बुझ्नुभयो? गएर बस्नु ल। भनेदेखिलाई अब चाहिँ नि यहाँबाट मैले तपाईँलाई अर्को कुरा भन्न चाहेको कुरा चाहिँ के भनेदेखिलाई, म छँदैछु भनेर येशूले जो कुरा भन्नुभयो नि, अनि यति बेला चाहिँ हामीले येशूलाई हाम्रो अगाडि हामीले पाउँदैछौँ। उहाँ मालिक भएर हाम्रो अगाडि मार्गदर्शक भएर उहाँले आफ्नो काम गरेर हामीलाई देखाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ उहाँले गर्नुभएको त्यो काम हामी इन्जोय मात्र हामीले गर्न पाइरहेका छौँ भनेदेखिलाई अब मैले तपाईँलाई भन्न चाहेको कुरा चाहिँ के छ भनेदेखिलाई नि, येशूको मनको कुरालाई हामी बुझौँ न। यो कुरालाई अझै हामी गम्भीर तौरले हामी विचार गर्दै गर्दाखेरि चाहिँ येशूले आफ्नो मनको कुरा पितासँग पोखाउनु भएको कुरालाई हामी विचार गरौँ। अनि यति बेला म पवित्र शास्त्र बाइबलबाट यूहन्ना 17 अध्याय उसको 21-22 मा लेखेको कुरा पढाउन मन पर्यो। अब खास येशूको योजनालाई हामीले हेर्दैछौँ है। अब हामी त्यो वचनभित्र हामी जाँदैछौँ। यो कुरालाई राम्रोसँगले बुझ्नु होला। 17:22, 21, 22, 23। अलिक ठुलो स्वरमा पढाउँ त कसैले, बेङ्गलोर संशोधनमा।
र तिनीहरू सबै एक होऊन्,
र तिनीहरू सबै एक हुन्।
जसरी हे पिता तपाईँ ममा औ म तपाईँमा, तिनीहरू पनि हामीमा होऊन्।
पढ्दै जाउँ,
तपाईँले नै मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्।
पढ्दै जाउँ।
जस्तो हामी एक छौँ, तिनीहरू पनि एक होऊन् भनी तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। म तिनीहरूमा औ तपाईँ ममा र तिनीहरू सम्पूर्ण एकै होऊन्। तपाईँले नै मलाई पठाउनुभयो र तपाईँले मलाई प्रेम गर्नुभए झैँ तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्।
सुन्नुभयो सबैजनाले नि? यहाँ चाहिँ लेखेको छ, म पढिदिँदैछु फेरि ल, तपाईँ जतिले सुन्नु भएन अगाडिकोहरूले। र तिनीहरू सबै एक हुन्, जसरी हे पिता तपाईँ ममा औ म तपाईँमा अनि तिनीहरू पनि हामीमा होउन्, र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। अब अझै खास कुरा सुन्नुहोस् है। अब जस्तो हामी एक छौँ तिनीहरू पनि एक होउन् भने, सरी, तिनीहरू पनि एक होउन् भने तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। खुबै चाखलाग्दो कुरा हामी यहाँ हेर्दैछौँ। येशूले भन्दै हुनुहुन्छ, परमेश्वर तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएँ। हामी मण्डली, हामी येशूको महिमा पाएको जाति है। अनि अझ 23मा, म तिनीहरूमा औ तपाईँ ममा, र तिनीहरू सम्पूर्ण एकै होउन्, तपाईँले नै मलाई पठाउनुभयो र तपाईँले मलाई प्रेम गर्नुभयो झैँ तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। अब येशूको मनको कुरालाई हामीले यहाँ बुझ्दैछौँ। येशूले चाहिँ के चाहनु भएको छ तपाईँ अनि मेरो निम्ति? येशूले चाहिँ हामीलाई कति धेरै माया अनि कति धेरै प्रेम गर्नुभएको छ भन्ने कुरा हामी यहाँबाट बुझ्दछौँ। येशूले चाहिँ आफूमा अनि हामीमा कुनै प्रकारको भिन्नता राख्न चाहनु भएको पटक्कै छैन। येशूले चाहिँ नि उहाँले आफूमा अनि हामीमा कुनै प्रकारको भिन्नता राख्न चाहनु भएको छैन। येशूले पितासँग प्रार्थना गर्दै गर्दाखेरि यसरी भन्दै हुनुहुन्छ, हे पिता तपाईँ ममा अनि म तपाईँमा र तिनीहरू पनि हामीमा एक होउन् भनिकन उहाँले यसरी प्रार्थना गर्दै हुनुहुन्छ। मण्डली, तपाईँ अनि मलाई चाहिँ नि येशू ख्रीष्टले आफ्नो बराबरीमा ल्याउन चाहनु भएको छ, सम्पूर्ण अधिकार दिइकन। बाइबलले चाहिँ के भन्छ भन्दाखेरि नि, हामी उहाँको नामलाई यसरी हामीले जानेका छौँ, हामीले बुझेका छौँ, पिता, पुत्र, पवित्र आत्मा हो। हामी भन्छौँ त्रिएक ईश्वर, पिता, पुत्र, पवित्र आत्मा। तर यो कुराले नि हामी के बुझ्दैछौँ भनेदेखिलाई येशूले भन्न चाहनु भएको कुरा पिता, पुत्र र अर्को चाहिँ हजुर गुड, धेरैले कुरा बुझ्नु भएछ। सबैले भन्नुहोस् त म भनेर, पिता, पुत्र र म भनेर भन्नुहोस् त। अब येशूको कुराले चाहिँ हामी यहाँ के बुझ्दैछौँ भनेदेखिलाई नि उहाँको नाम चाहिँ के हो? पिता, पुत्र, पवित्र आत्मा, त्रिएक ईश्वर भनेर हामी भन्छौँ नि। तर यहाँनिर येशू ख्रीष्टले पवित्र आत्मालाई अलिकता साइड लगाउनु भएको छ। अब एकदमै गहिरो कुरा छ, सायद धेरैले यो कुरालाई पचाउन सक्दैन। तर तपाईँ मण्डली जो हुनुहुन्छ, तपाईँ वचनमा पोख्त भइसक्नु भएको छ अनि तपाईँलाई यो वचन पच्छ, हजम गर्नु सक्नुहुन्छ जस्तो मलाई लागेको छ। यो कुरालाई अब राम्रोसँगले विचार गर्नुहोस्। येशूको भनाइमा हामी के बुझ्छौँ भनेदेखिलाई उहाँले पवित्र आत्मालाई अलिकता पछाडि सार्नु भएको छ र अब उहाँले यसरी भन्दै हुनुहुन्छ, नम्बर 1 पिता, नम्बर 2 पुत्र र नम्बर 3 मा चाहिँ हामी।
अथवा हामी सबैले फेरि भन्छौँ, साह्रोसँगले भनौँ त, म भनेर। अब परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ यसरी हामीलाई आफूसँग मिलापमा ल्याउनु भएको छ। पिता, पुत्र र म अथवा हामीलाई उहाँले आफ्नो दर्जा दिएर उहाँले यसरी हामीलाई आफूसँग मिलापमा गराउनु भएको छ। अनि उहाँ चाहनुहुन्छ कि हामी मण्डली चाहिँ उहाँसँग एक भएको उहाँ चाहनुहुन्छ। अनि उहाँको सम्पूर्ण अधिकारलाई प्राप्त गरिकन त्यो अधिकारलाई युज गरेको चाहिँ उहाँ चाहनुहुन्छ। येशू ख्रीष्ट चाहनुहुन्छ कि उहाँको अधिकार पाएर त्यो अधिकारलाई युज गरिकन सधैँ नै मण्डली चाहिँ जयवन्तको जीवन जिएको चाहनुहुन्छ। सधैँ नै खुसियाली, सधैँ नै आनन्दित मण्डलीमा पवित्र परमेश्वरले चाहनुहुन्छ यो अधिकारलाई पाएर। यस कारणले गर्दाखेरि नै येशूले भन्दै हुनुहुन्छ, हे पिता, तपाईँ ममा अनि म तपाईँमा र तिनीहरू अब हामीमा एक हौन्। अनि तिनीहरू हामीमा एक हौन् भनिकन चाहिँ हे पिता, तपाईँले मलाई दिनुभएको महिमा पनि मैले मण्डलीलाई दिइहालेको छु भन्ने प्रभुले भन्दै हुनुहुन्छ। अब त्यो महिमालाई चाहिँ व्यर्थैमा चाहिँ नफाल्नुहोस् है। त्यो महिमालाई चाहिँ तपाईँले आफूमा व्यर्थै जान चाहिँ नदिनुहोस्। त्यो महिमालाई चाहिँ रिसिभ गर्नुहोस्। यदि तपाईँ पवित्र परमेश्वरको महिमाद्वारा महिमित हुनुभएको छ भनेदेखिलाई nothing in impossible in you. तपाईँमा केही पनि कुरा असम्भव छँदै छैन। अब हामीले यहाँ के सुन्दैछौँ? पिता, पुत्र र हामी। पवित्र आत्मा चाहिँ कहाँ गयो त? अब पवित्र आत्मा चाहिँ कहाँ गयो भन्ने कुरा, अब कुरा चाहिँ के छ भनेदेखिलाई वाक्यमा येशू नै परमेश्वर हुनुहुन्थ्यो र येशू नै पवित्र आत्मा पनि हुनुहुन्छ। अनि अघि येशू हाम्रो अगाडि हुनुहुन्थ्यो, अनि जसले चाहिँ भन्दै हुनुहुन्थ्यो कि म छँदैछु। येशू अगाडि हाम्रो अगाडि हुनुहुन्थ्यो भनेदेखिलाई चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, कुनै पनि कुरामा तैँले टेन्सन नलि, चिन्ता नगर, म छँदैछु, बस मेरो पछि हिँड, अनि म काम गर्छु, अनि त्यो कामलाई चाहिँ हेर्दैछ। येशूको कुराबाट हामी यो कुरा बुझ्छौँ भनेदेखिलाई अब हाम्रो लेभल बढ्दैछ है। आजको वचनद्वारा म तपाईँलाई प्रमोसन दिलाउँदैछु। आजको वचनद्वारा चाहिँ परमेश्वरले हाम्रो प्रमोसनलाई अप गर्दै हुनुहुन्छ। अब यो कुरालाई चाहिँ तर तपाईँले ध्यानसँगले सुन्नुपर्ने हुन्छ, मजाले बुझ्नुपर्ने हुन्छ। यदि यो कुरालाई बुझ्न सक्नु भएन भनेदेखिलाई तपाईँको प्रमोसनमा अलिकता ढिलाइ हुनेछ। बुझ्नुहोस्, यस कुरालाई ध्यान यतातिर दिनुहोस्। अब येशूको कुरा चाहिँ के छ भनेदेखिलाई अघि चाहिँ म छँदैछु भनेर उहाँ अगाडि हुनुहुन्थ्यो, अनि हामीलाई उहाँको पछि पछि हिँडाउँदै हुनुहुन्थ्यो भने अब चाहिँ येशूको भनाइले हामी के बुझ्दैछौँ भनेदेखिलाई हे परमेश्वर, तपाईँ ममा र म तपाईँमा र तिनीहरू हामीमा एक हौन् भने मैले तिनीहरूलाई महिमा दिएँ भनेर उहाँले भन्नुभयो भनेदेखिलाई अब पवित्र आत्मा भइकन येशू हाम्रो पछाडि आउनु भएको छ। बुझ्नुभयो? अब चाहिँ येशू नै पवित्र आत्मा भइकन चाहिँ अब हामीलाई उहाँले अगाडि राखिकन हामीलाई उहाँले आफ्नो काम गराउँदै हुनुहुन्छ। अघि चाहिँ येशूले गर्दै हुनुहुन्थ्यो सम्पूर्ण काम भनेदेखिलाई अब चाहिँ सम्पूर्ण अधिकार उहाँले हामीलाई दिएर हामी आफैलाई नै उहाँले आफ्नो काम गराउँदै हुनुहुन्छ। बस उहाँ चाहिँ हाम्रो पछि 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 सल्लाहकार भएर हामीलाई अगाडि धकेल्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि यस कुरालाई? हामी यूहन्नाको किताबबाट नै हामी 14 अध्यायको 16 हामी पढौँ त।
म मेरो पितालाई माग्नेछु र उहाँले तिमीहरूलाई अर्को सहायक दिनुहुनेछ।
बेङ्गलोर संशोधन हामी पहिला पढौँ त।
औ म पितासँग बिन्ती गर्छु
औ म पितासँग बिन्ती गर्छु
र उहाँले तिमीहरूलाई
र उहाँले तिमीहरूलाई
अर्को शान्तिदाता दिनुहुनेछ।
अर्को शान्तिदाता दिनुहुनेछ। हामी यहाँ के पाउँदैछौँ? म पितासँग बिन्ती गर्छु र उहाँले तिमीहरूलाई अर्को शान्तिदाता दिनुहुनेछ। बेङ्गलोर संशोधन यो पाउँछौ भने नेपालको यो कुन चाहिँ संशोधन हो मलाई थाहा भएन, तर यसलाई हामी फेरि पढ्नेछौँ एकचोटि।
म मेरो पितालाई माग्नेछु
म मेरो पितालाई माग्नेछु
र उहाँले तिमीहरूलाई अर्को सहायक दिनुहुनेछ।
र उहाँले तिमीलाई अर्को सहायक दिनुहुनेछ। बुझ्नुभयो?
उहाँ तिमीहरूसँग सधैँ रहने सहायक दिनुहुनेछ।
उहाँले तिमीहरूलाई सधैँ तिमीहरूसँग रहने सहायक दिनुहुनेछ। अनि बेङ्गलोर संशोधनमा 14 अध्यायको 26 पढाउँदा,
तर शान्तिदाता अर्थात् पवित्र आत्मा,
तर शान्तिदाता अर्थात् पवित्र आत्मा
जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ,
जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ,
उहाँले नै तिमीहरूलाई सबै कुरा
उहाँले नै तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ।
सिकाउनुहुनेछ।
अनि यही कुरालाई फेरि हामी नेपाल संशोधनमा,
तर सहायकले सबै कुराहरूको शिक्षा दिनेछ।
तर सहायकले सबै कुराको शिक्षा दिनेछ। बुझ्नुभयो? तर सहायकले सबै कुराको शिक्षा दिनेछ। अनि
सहायकले मैले जे भने ती सबै कुराहरू सम्झना गराउनेछ।
सहायकले मैले जे पनि भने त्यो कुरोको विषयमा तिमीहरूलाई सम्झना दिलाउनु हुनेछ। अब फेरि यही कुरोलाई हामी यता 16 अध्यायको 7 हेर्नेछ। पहिला बेङ्गलोर संशोधन।
तापनि म तिमीहरूलाई साँचो भन्छु,
तापनि म तिमीहरूलाई साँचो भन्छु,
म
म जानु
जानु नै तिमीहरूको निम्ति फलदायक छ,
नै तिमीहरूको निम्ति फाइदा छ।
किनभने म गए भने शान्तिदाता तिमीहरू कहाँ आउनेछन्।
म गएँ भनेदेखिलाई चाहिँ शान्तिदाता तिमीहरू कहाँ आउनेछ। अनि यो कुरालाई हामी फेरि यता नेपाल संशोधनमा,
तर म तिमीहरूलाई साँचो भन्दछु,
तर म तिमीहरूलाई साँचो भन्दछु,
तिमीहरूको भलाइको निम्ति
तिमीहरूको भलाइको निम्ति
म टाढिनु नै राम्रो छ।
म टाढिनु नै राम्रो छ।
किनभने जब म जानेछु
किनभने जब म जानेछु
तिमीहरूका लागि सहायक पठाइदिनेछु।
तिमीहरूको लागि सहायक पठाइदिनेछु। अब हामीले यहाँनिर एउटा शब्द हामीले पाउँदैछौँ के? सहायक। सबैलाई भन्नुहोस् त, सहायक। सहायक भन्नाले तपाईँ के बुझ्नुहुन्छ? हजुर, सहायक भन्नाले तपाईँ के बुझ्नुहुन्छ? अब यसलाई बुझाउनको निम्ति अङ्किता र एड्रिनलाई बोलाउनु पर्यो फेरि अगाडि। अब यहाँबाट तपाईँले राम्रोसँगले बुझ्नुहोस् है, दुईजनाले हाम्रो बिचमा एउटा नाटक देखाउँदैछ। अब अङ्किता फर्स्ट पर्सन भयो, के भयो? अङ्किता चाहिँ अब फर्स्ट पर्सन भयो, अनि एड्रिन चाहिँ अब सेकेन्ड पर्सन भयो। बुझ्दै हुनुहुन्छ? अब मैले यिनीहरूलाई मार्केटमा पठाएँ, कि सौदाको लिस्ट पक्राइदिएँ, अनि पैसा पनि मैले पक्राइदिएँ। कसलाई? अङ्कितालाई। अनि अङ्किताले भने कि म एक्लै त यो काम कहाँ गर्न सक्छु र भनेदेखिलाई चाहिँ मैले अब के गर्छु, कसलाई? एड्रिनलाई पनि पठाउँछु। एड्रिन तसँग जान्छ र एड्रिनले तँलाई सघाउँछ भनेदेखिलाई चाहिँ अब कुरा बुझ्दै हुनुहुन्छ। मैले फर्स्ट पर्सन कसलाई बनाएँ? अङ्कितालाई बनाएँ। किनभने मैले सम्पूर्ण कार्यभार मैले कसलाई सुम्पेँ? अङ्कितालाई सुम्पेँ। मैले पैसा यसैलाई दिएँ, मैले सौदाको लिस्ट यसैलाई नै दिएँ, वृत्तान्तै कुराहरू मैले यसैलाई नै बताएँ। अङ्किता जान्छ अनि अङ्किताको साथसाथमा एड्रिन पनि जान्छ। एड्रिनको काम के भयो? अङ्किताले जे भन्छ त्यो एड्रिनले मान्न पर्छ। अङ्किताले सौदा किन्छ, उसलाई बोकाउँछ, हो। एड्रिन चाहिँ अङ्किताको पछि पछि हिँड्ने काम गर्छ। अनि कतिपय कुराहरू अङ्किताले बिर्स्यो भनेदेखिलाई एड्रिनले पछिबाट सम्झाउँछ, मामाले त यस्तो पनि भनेको छ है भनेर। अनि फेरि अङ्किताले के गर्छ? त्यो कुरालाई पुरा गर्छ। भनेदेखिलाई अब तपाईँले यहाँबाट बुझ्नुहोस्, फर्स्ट पर्सन को भयो? को भयो? अलि साह्रो भन्नुहोस् न, अङ्किता भयो। तर एड्रिन चाहिँ के भयो? सहायक मात्रै भयो। नरिसाउने है सहायक भन्दाखेरि है। एड्रिन चाहिँ के भयो? एउटा हेल्पर मात्रै भयो। अब वाक्यमा भन्नु पर्दाखेरि चाहिँ नि मालिक चाहिँ को भयो? अङ्किता भयो। किनभने सम्पूर्ण जिम्मेवारी कसले लियो? अङ्किताले लिएको छ। तर एड्रिन चाहिँ के भयो? अङ्किताको सहायक। जानु बस्नु ल।
अनि यहाँबाट मैले भन्न चाहेको कुरा चाहिँ के छ भनेदेखिलाई नि, अघि चाहिँ येशूले भन्नुभएको कुरा, म छँदैछु नि, हो। येशूले के भन्नुभयो? म छँदैछु भनेर चाहिँ उहाँले के प्रमाण गर्नुभयो भन्दाखेरि उहाँ मालिक अनि हामी चाहिँ उहाँको पछि पछि एउटा सहायक जस्तै भएर। तर अब येशूले यहाँनिर भन्न चाहेको कुरा चाहिँ के छ भनेदेखिलाई, पवित्र आत्मा म तिमीहरूको निम्ति सहायक पठाउँदैछु। फेरि भन्नुहोस् त, सहायक। अब अघिको कुरालाई यहाँनिर मैले क्लियर गर्दैछु है। अघि हामीले के सिक्दै थियौँ? पिता, पुत्र र हामी भन्ने कुरा। पवित्र आत्मा चाहिँ कहाँ गयो भन्ने कुरालाई अब मैले यहाँनिर कम्प्लिट गर्दैछु। अब पवित्र आत्मा यहाँ आउँदै हुनुहुन्छ है। अब पवित्र आत्मा यहाँ आउँदै हुनुहुन्छ। अघि चाहिँ पवित्र आत्मा येशू ख्रीष्ट हाम्रो अघि हुनुहुन्थ्यो भनेदेखिलाई अब येशू ख्रीष्टले सम्पूर्ण जिम्मेवारी हामीलाई दिएर पवित्र आत्मा चाहिँ अब हाम्रो पछाडि हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? भनेदेखिलाई अब हाम्रो प्रमोसन भएको छ। अब हाम्रो प्रमोसन चाहिँ सहायकबाट मालिकमा हामीले त्यो दर्जा हामीले पाएका छौँ। भयो तपाईँको प्रमोसन? हजुर, कतिले यस कुरालाई बुझ्नुभयो? एकजनाले मात्रै बुझ्नु भएको छ, दुईजनाले बुझ्नु भएको छ, तिनजनाले, चारजना, पाँचजनाले, छजनाले, सातजनाले, 8, 9, 10, 11 जनाले। परमेश्वरले तपाईँलाई बुझ्नमा सहायता पुर्याउनु। अब कुरा चाहिँ के भनेदेखिलाई येशू अब हाम्रो पछाडि हुनुहुन्छ। अघि चाहिँ येशू आफैले काम गर्दै हुनुहुन्थ्यो भनेदेखिलाई अब चाहिँ येशूले आफ्नो सम्पूर्ण अख्तियार हामीलाई दिनुभएको छ। अब हामीले त्यो काम गर्नुपर्छ। अब येशूले के चाहनुहुन्छ छैन, तर येशूले चाहिँ अब चाहनु भएको छ कि हामीले के चाहन्छौँ हामीले त्यो गर्न सक्छौँ, अनि हामीले जे काम गर्छौँ त्यो उहाँले अब हामीमा भएर गर्नुहुन्छ। बुझ्नुभयो यस कुरालाई? अब पवित्र आत्मा चाहिँ नि केवल सहायकको रूपमा हामीसँग हुनुहुन्छ। सहायक भन्ने कुरालाई तपाईँले बुझ्नुभयो होला। पवित्र आत्मालाई चाहिँ सहायक भन्नुभएको छ। अनि येशू ख्रीष्टले भन्नुभएको छ, म जानु नै तिमीहरूको निम्ति फाइदा छ, किनभने म गयो भने अर्को सहायक उहाँले अथवा पिताले तिमीहरूको निम्ति पठाउनु हुनेछ। अब येशू ख्रीष्ट जानुभयो अनि पवित्र आत्मा भएर हाम्रो माझमा उहाँ आउनुभएको छ। अब उहाँ चाहिँ हाम्रो सहायकको रूपमा उहाँ हामीसँग हुनुहुन्छ। यस कारणले गर्दाखेरि अब उहाँले हामीलाई सहयोग गर्नुहुनेछ हामीलाई उहाँको काम गर्नको निम्ति। यस कारणले गर्दाखेरि अब हामीले हिम्मत जुटाउनु परेको छ। हामी आफै आफै हामी हिम्मतीवाला हुनु परेको छ कि परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। यस कारणले गर्दाखेरि नै मैले तपाईँलाई बारम्बार भनेको कुरा चाहिँ के छ भनेदेखिलाई, हामी पास्टर प्रचारले जति हामी प्रार्थना गर्छौँ, जति हाम्रो प्रार्थनामा तागत हुन्छ, त्यति नै तागत तपाईँको प्रार्थनामा पनि हुन्छ। यो गहिरो रहस्य अर्थपूर्ण शिक्षा दिनको लागि मात्रै म यहाँनिर एज अ पास्टरको रूपमा छु। म आफै आफैलाई होच्याउँदैछु अनि मैले तपाईँलाई अल्ग्याउँदैछु। यो कुरालाई बुझ्नुहोस्। परमेश्वरले तपाईँलाई त्यो अख्तियार दिनुभएको छ, त्यो अधिकार दिनुभएको छ। पावल प्रेरितले लेखे मुताबिक अफिसियली त्यो एउटा पद मात्रै हो हाम्रो। प्रेरित, अगमवक्ता, पास्टर, प्रचारक, एल्डर, डिकन जो पनि छ, यो चाहिँ एउटा अफिसियली पद मात्रै हो। मण्डलीमा यो हुनुपर्छ, नत्र भनेदेखिलाई फेरि मण्डली छाडा हुन्छ। मण्डलीलाई अनुशासनमा राख्नको लागि मात्रै परमेश्वरले हामीलाई यो एउटा वरदान दिनुभएको छ। अनि जुन चाहिँ वरदान पाएअनुसार मैले तपाईँलाई शिक्षा दिँदैछु, प्रकाशको कुरा मैले तपाईँलाई बताउँदैछु, यो कुरा बताउनको लागि मात्रै म फेरि भन्दैछु, म यहाँनिर छु। तर परमेश्वरले हामी सबैलाई बराबरको अभिषेक दिनुभएको छ। अनि तपाईँको प्रार्थनामा पनि त्यो सामर्थ्य छ। तपाईँ आफ्नो लागि प्रार्थना गर्नुहुन्छ, तपाईँ निको हुनुहुनेछ। तपाईँ आफ्नो परिवारको लागि प्रार्थना गर्नुहुनेछ, तपाईँको परिवार निको हुनेछ। तपाईँले तपाईँको छिमेकीको लागि प्रार्थना गर्नुहुनेछ अनि तपाईँको छिमेकी तपाईँको प्रार्थनाद्वारा निको हुनेछ। हालेलुया।
जस्तै अस्ति हाम्रो दाउद काकाले भन्दै हुनुहुन्थ्यो, उहाँले धेरै याद गर्नुभएको रहेछ, प्रार्थना गर्दा गर्दा नै उहाँ निको हुनुहुँदै थियो। अनि मैले पनि त्यो कुरालाई याद गरिरहेको थिएँ। अनि यस्तो कुराहरू अब पवित्र परमेश्वरले तपाईँ अनि मेरो जीवनबाट उहाँले गर्ने इच्छा गर्नुभएको छ। यस कारणले गर्दा म तपाईँलाई भन्दैछु, हिम्मत राख्नुहोस्। अब हामी मालिक र हामी अब अगाडि अगाडि, अनि पवित्र परमेश्वरले पवित्र आत्मालाई सहायकको रूपमा हाम्रो पछाडि लगाउनु भएको छ। हामी एक्लो छैनौँ, हामी डराउनु पर्ने केही कारण छैन, किनभने पवित्र आत्मा हाम्रो सहायकको रूपमा हाम्रो पछि पछि हुनुहुन्छ। अनि हामीले जे गर्छौँ उहाँले त्यो काम गर्नुहुन्छ। बस अब हामी चाहिँ उहाँको आज्ञा पालन गर्ने मात्रै हौँ। परमेश्वरले हामीलाई जा भन्नुभएको छ, हामी जानुपर्छ, काम उहाँले गर्नुहुन्छ। अघि मैले भन्दै थिएँ, आजभन्दा लगभग 7-8 वर्ष अगाडि म त्यहाँ गएको, अनि काम चाहिँ मैले गरिनँ। त्यो 7 वर्षको अवधिमा त्यहाँ कहाँ के भयो मलाई केही पनि थाहा भएन। तर हिजो अचानक यत्रो ठुलो परमेश्वरको आशिष देख्दाखेरि म छक्कै परेँ। त्यो काम कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। एउटा नमुना। अनि यस्तै जस्तो परमेश्वरले तपाईँहरूलाई काम गराउँदै हुनुहुन्छ। अनि म यो पनि भन्छु, परमेश्वरले तपाईँलाई विभिन्न प्रकारले चुन्नु भएको छ। यहाँ धेरै जवान जवानी केटा केटी हुनुहुन्छ, तपाईँ जो पनि हुनुहुन्छ आमा बाउ, यदि परमेश्वरले तपाईँलाई काम गराउँदै हुनुहुन्छ भनेदेखिलाई नि कुनै प्रकारको बहाना नबनाइकन तपाईँ अगाडि बढ्नुहोस्। परमेश्वर तपाईँको जीवनबाट काम गर्नुहुनेछ। यदि अब हामी मालिक र उहाँ हाम्रो सहायक हुनुहुन्छ भनेदेखिलाई अब हाम्रो प्रमोसन भएको छ, हामीले पवित्र परमेश्वरको महिमा हामीले पाएका छौँ भनेदेखिलाई चाहिँ अब हामीमा त्यो हिम्मत हुनुपर्छ, हामीले त्यो कुराहरू भन्न सक्नुपर्छ जो कुरो चाहिँ येशूले भन्दै हुनुहुन्थ्यो। यूहन्ना किताबमा 14 अध्याय अनि उसको 8 र 9 हामी छिटो गरेर पढ्नेछौँ। यूहन्ना 14 अध्यायको 8 र 9।
फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाउनु,
फिलिपले उहाँलाई भने, हे प्रभु हामीलाई पिता देखाउनुहोस्,
अनि त्यति भए हामीलाई पुग्छ।
त्यति भए हामीलाई पुग्छ। फिलिपले भनेको कुरा, फिलिपले के भन्दैछ प्रभुलाई? हे प्रभु हामीलाई पिता देखाउनुहोस्, हामीलाई त्यति भए पुग्छ भनेर भने। अनि येशूले के भन्नुभयो? फिलिपलाई कसरी जवाब दिनुभयो?
येशूले तिनलाई भन्नुभयो, यतिका समयसम्म म तिमीहरूसँग छु,
येशूले तिनलाई भन्नुभयो, यतिका समयसम्म म तिमीहरूसँग छँदैछु,
तैपनि तिमीले मलाई चिनेका छैनौ।
तैपनि तिमीले मलाई चिनेका छैनौ।
जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ।
जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। हालेलुया। हामी त्यसमा हामी राख्नेछौँ। येशूले के भन्दै हुनुहुन्छ यहाँनिर फिलिपलाई? येशूलाई फिलिपले सोध्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ कि हे प्रभु हामीलाई पिता देखाउनुहोस् भनेर फिलिपले जो कुरो येशूलाई भने, अनि येशूले चाहिँ भन्नुभयो, हे फिलिप तिमी यतिका तिमीहरूसम्म मसँग छँदैछौ, तिमीले मलाई देखिरहेको छौ, तर तिमी कसरी भन्छौ कि पितालाई देखाउनुहोस् भनिकन? अनि येशूले के भन्नुहुन्छ? जसले मलाई देखेको छ त्यसले मेरो पितालाई पनि देखेको छ भनेर येशूले भन्नुभयो। अनि यहाँबाट मैले भन्न चाहेको कुरा चाहिँ के छ भनेदेखिलाई प्रिय मण्डली, यदि हामी परमेश्वरको छोराछोरी हौँ अनि हामी उहाँको महिमा पाएको हामी जाति हौँ भनेदेखिलाई अब उहाँले हामीलाई आफ्नो दर्जा दिनुभएको छ, हामीले उहाँको नाम पाएका छौँ, उहाँको सम्पूर्ण अधिकार हामीले पाएका छौँ, उहाँको महिमामा हामी छौँ भनेदेखिलाई अब हामी मण्डलीले यो कुरा दावा गरेर हामी भन्न सक्नुपर्छ कि जसले मलाई देखेको छ त्यसले मेरो येशूलाई देखेको छ। हालेलुया, हालेलुया। अब हामी मण्डलीले यो कुरा भन्न सक्नुपर्छ, जसले मलाई देखेको छ त्यसले मेरो येशूलाई देखेको छ भनेर भन्न सक्नु पर्यो। यस कारणले गर्दाखेरि अब हाम्रो व्यवहारमा सुधार ल्याउनु पर्यो, हाम्रो सोचाइमा सुधार ल्याउनु पर्यो, हाम्रो बोलाइमा सुधार ल्याउनु पर्यो, हाम्रो खानपिनमा, हाम्रो पहिराउमा हामीले सुधार ल्याउनु पर्यो, हाम्रो आचरणमा सुधार ल्याउनु पर्यो। अनि हामीले भन्न सक्नु पर्यो, जसले मलाई देखेको छ त्यसले मेरो येशूलाई देखेको छ भनेर। अनि येशूलाई तपाईँको जीवनमा तब देख्छ जब चाहिँ तपाईँको जीवनमा बदलावट आउँछ, जब चाहिँ तपाईँले प्रार्थना गर्नुहुन्छ मान्छेहरू निको हुन्छ, जब चाहिँ तपाईँले प्रार्थना गर्नुहुन्छ दुष्ट आत्माहरू भाग्छ। अनि त्यति बेला चाहिँ साक्षात रूपमा परमेश्वरलाई तपाईँको जीवनमा देख्दै गरेको हुन्छ। अब परमेश्वरले इच्छा गर्नुभएको छ, अब यो अन्तिम समयमा पवित्र परमेश्वरले आफ्नो आत्माबाट मण्डलीलाई भर्न चाहनु भएको छ। अब यो अन्तिम समयमा मण्डलीबाट परमेश्वरले अचम्म र बुद्धिको काम गर्न चाहनु भएको छ। तर एउटा कुरो याद गर्नुहोस्, शैतान यति बेला एकदमै चलाकीसँग त्यसले काम गर्दैछ। मण्डलीमा पवित्र परमेश्वरको त्यो आशिषलाई आउन दिइरहेको छैन, बिचमा त्यसले बार लगाउँदैछ, अनेक प्रकारको षड्यन्त्र रचिरहेको छ, थुप्रै त्यसले रणनीतिहरू अपनाउँदैछ। त्यस कारणले गर्दाखेरि विश्वासी तपाईँ कहाँ हुनुहुन्छ, जवान जवानी तपाईँ कहाँ हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोस् यस कुरालाई। परमेश्वरले तपाईँमाथि आफ्नो अभिषेक बर्साइराख्नु भएको छ, आफ्नो पुनः अभिषेकले तपाईँलाई भर्दै हुनुहुन्छ। तर तपाईँलाई इन्टरनेटको जरिए अनि अनेक प्रकारको अभिलाषाको जरिए अनि अनेक प्रकारको डरको जरिए थुप्रै कारणहरूले तपाईँलाई पवित्र परमेश्वरको निकटतामा जान दिइरहेको छैन। किनभने त्यसले चाहन्छ तपाईँलाई परमेश्वरदेखिको टाढो राख्न। त्यसले चाहन्छ तपाईँलाई परमेश्वरको त्यो घनिष्ठतामा नपुगोस् भनिकन, अनि परमेश्वरले तपाईँलाई दिनुभएको उत्तम वरदान तपाईँले नपाओस् भनिकन त्यसले चाहन्छ। त्यही कारणले गर्दाखेरि नै तपाईँलाई फेसबुकमा फुलाइरहेको छ, तपाईँलाई वाट्सएपमा भुलाइरहेको छ, तपाईँलाई ट्विटरमा भुलाइरहेको छ, अनेक प्रकारको गेमहरूमा तपाईँलाई भुलाइरहेको छ। प्रार्थना गर्दाखेरि तपाईँको मनमा डर उत्पन्न गरिरहेको छ, अनेक प्रकारको चिन्ता र फिक्रीको कुराहरूले भुलाइरहेको छ, ताकि तपाईँ प्रार्थना गर्दाखेरि त्यो तपाईँ परमेश्वरको उपस्थितिलाई तपाईँले महसुस गर्न नसकोस् भनेर। यस कारणले गर्दाखेरि तपाईँले यो कुरालाई याद गर्नुपर्नेछ आजको यो अन्तिम समयमा। अब हामी मण्डलीले यो कुरा बुझ्न परेको छ। सबै प्रकारको अल्मलिने कुरालाई हामीले पर पन्छाउनु परेको छ। अनि ख्रीष्टले हामीलाई दिनु चाहनु भएको त्यो अधिकार, त्यो आशिष, त्यो क्षमतालाई हामीले प्राप्त गर्नु परेको छ। हामी जानु परेको छ परमेश्वरको निकटतामा, अनि हामीले प्राप्त गर्न परेको छ त्यो सबै कुराहरू। अनि तब चाहिँ फेरि तपाईँको जीवन साँच्चै परमेश्वरले चाहनु भएको जस्तै हुनेछ। यो परमेश्वरको योजना, यो परमेश्वरको प्लान तपाईँको निम्ति। अनि तपाईँले गर्नुपर्ने कर्तव्य चाहिँ त्यही नै हो। हामीले कन्टिन्यू सिक्दै आएका छौँ। येशूले भन्नुभएको छ, मलाई विश्वास गर्नेले मैले गरेको काम पनि गर्नेछ, अनि त्योभन्दा ठुलो काम पनि गर्नेछ। निश्चय नै प्रभु येशूले, निश्चय नै उहाँले तपाईँको जीवनमा त्यो काम गर्नुहुनेछ। आज जुन चाहिँ काम परमेश्वरले मेरो जीवनबाट गरिरहनु भएको छ भने निश्चय नै तपाईँको जीवनबाट त्यो काम गर्नुहुनेछ। अनि हामी सबै मण्डली मिलेर परमेश्वरको राज्यलाई बढाउन सक्नेछौँ। अब सम्पूर्ण राष्ट्रमा पवित्र परमेश्वरले हामीलाई लान चाहनु भएको छ। यस कारणले गर्दाखेरि नपरिरहेको घटनाहरूलाई हामी हेरेर हामी नडराउँ, हामी नहताउँ, किनभने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। परमेश्वर हामीलाई विजय दिनुभएको छ। परमेश्वरले हामीलाई आफ्नो सम्पूर्ण योग्यता दिनुभएको छ र उहाँले निश्चय नै हामीलाई आफ्नो महिमामा चम्काउँदै हुनुहुन्छ। यो कुरालाई चाहिँ हामी रिसिभ गरौँ, यो परमेश्वरको महान योजनालाई चाहिँ हामी बुझौँ। अनि अब हामी शैतानको त्यो रणनीतिहरूलाई चाहिँ हामी पछाडि हामी छोडिदिउँ र परमेश्वरको महिमालाई चाहिँ प्राप्त गर्दा हामी अगाडि बढौँ।